भन्ने
गर्न चाहन्छु। त्यसै गरी एनआरएसपीका पूर्व अध्यक्ष नेकपा
गर्न चाहन्छु। हामीले यहाँ पटक पटक सूचना जारी गर्दाखेरि पनि यो
संवैधानिक हिसाबले, कानुनी हिसाबले भन्ने हो भने एमाले
पहिचान छ कि नेपाली विद्यार्थी आन्दोलनको एउटा
म बुझ्दिनँ नेपाली काङ्ग्रेस कुन राजनीतिले बाहिर बसेको। राप्रपा नेपालदेखि, एमाओवादीदेखि, विजय गच्छदारजीदेखि अनि अनेक पार्टीहरू यस सरकारमा सामेल छन्। अब सामेल नहुनेहरूको राजनीति के हो? म आह्वान गर्छु उहाँहरूलाई पनि आउनुहोस् सरकारमा।
एनआरएसपीको पूर्व अध्यक्ष म प्रेस चौतारीका अध्यक्ष राजेन्द्र कमरेड राज
दोस्रो स्थानमा छ केही सिट संख्या संसदमा।
दर्शक हुन्, मार्ग निर्देशन गर्ने व्यक्तित्वहरू हुन्। त्यसकारण छु लोकतान्त्रिक जनजाति महासंघका महासचिव
राष्ट्रियताका सवालमा पाँचवटा कुरामा तलमाथि पर्न दिइँदैन। एउटा, नेपालको सार्वभौम सत्ता, त्यसमा तलमाथि हुन दिइँदैन। नेपाल एउटा स्वाधीन स्वतन्त्र राष्ट्र हो, त्यसको स्वतन्त्र हैसियतलाई तलमाथि पर्न दिइँदैन। नेपालको भौगोलिक अखण्डता आज वा त्यस आजका कुनै कामका असरले भोलि गएर पनि भौगोलिक अखण्डतामा तलमाथि पर्न दिइँदैन। नेपालको हितलाई तलमाथि पर्न दिइँदैन। नेपालको स्वाभिमानलाई झुक्न निहुरिन दिइँदैन।
21औं शताब्दीमा नेपालको विद्यार्थी आन्दोलन कस्तो बनाउने?
आजका जनचाहनाहरू,
उहाँ नेपाली कम्युनिस्ट आन्दोलनको नेपाली लोकतान्त्रिक
आकांक्षाहरू, आजका परिवेशहरूलाई प्रतिनिधित्व र
अतिथि आसन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान।
सम्पूर्ण तुइनहरू, सम्पूर्ण झोलुङ्गे पुलहरू स्थापना गरेर तुइनहरू हटाइन्छ अर्को असार मसान्तभित्र। मैले 2 वर्ष भनेको थिएँ, तर 2 वर्ष अलिकति नलाग्ने भयो, त्योभन्दा अलिक छिटै हामी गर्छौँ। अहिले नबनाइकन नहुने 176वटा झोलुङ्गे पुलहरू छन्। त्यो 74 साल असार मसान्तभित्र अहिले नेकपा एमालेको नेतृत्वको सरकारको आलोचना गर्ने कुरा काटेर बस्नेहरूलाई म भन्न चाहन्छु, 2074 साल साउन 1 गते कहीँ तुइन भेटियो भने फोटो खिचेर सिंहदरबार ल्याउनुहोस् त।
सम्पूर्ण साथीहरूलाई जोरदार तालीले सम्मान।
चारतिर फर्किए यो भ्रम राख्न।
पाउने शिक्षा, प्रविधि, विज्ञान, विभिन्न खालका टेक्नोलोजी। पूर्व अध्यक्ष विद्यार्थी आन्दोलनको एउटा चर्चित व्यक्ति।
विद्यार्थी परिश्रमी बन्नुपर्छ, अबको विद्यार्थी प्राज्ञिक बन्नुपर्छ, स्वाभाविक।